मलाई हिजो धेरैजनाले मेसेजमा के प्रश्न गर्नुभयो भने नेपाल प्रिमियर लिग सिजन 1 को र सिजन 2 को छुट्टा छुट्टै इन्कमको बारेमा भनिदिनुहोस् न र कति नाफा कमायो त्यो पनि भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। मैले यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। म तपाईँलाई सुरुमा के जानकारी गराउँछु भने नेपाल प्रिमियर लिग सिजन 1 जुन हिट भएको थियो त्योभन्दा झन्डै 5 गुणा बढी पैसा चाहिँ सिजन 2 ले कमाएको छ। यो हामी सबैको लागि एउटा खुसीको खबर रहेको छ। सिजन 1 नेपाल प्रिमियर लिगले टोटल इन्कम गरेको 27 करोड 69 लाख प्लस खर्च नकटाइकन र सिजन 2 ले झन्डै 20 करोड बढी 47 करोड 36 लाख प्लसमा इन्कम गरेको छ। यहीँबाट हामी इन्कमको रेसियो देख्न सक्छौँ। यसै गरी टोटल खर्च 20 करोड प्लस भएको थियो पहिलो संस्करणमा र दोस्रो संस्करणमा 21 करोड 96 लाख प्लसमा खर्च भएको छ। र जुन रेभेन्यू छ टिमहरूलाई नबाँडिकन त्यो चाहिँ 7 करोड 53 लाख प्लसमा रहेको थियो पहिलो संस्करणको भने दोस्रो संस्करणको 25 करोड 39 लाख प्लसमा चाहिँ रेभेन्यू रहेको छ क्यानलाई, त्यो पनि टिमहरूलाई नबाँडिकन। र टिमहरूलाई गएको छ 50% रेभेन्यूमा गएको छ 4 करोड 37 लाख प्लस पहिलो संस्करणमा, दोस्रो संस्करणमा त्यसको 4 गुणा बढी झन्डै 16 करोड 18 लाख प्लसमा टिमहरूले रेभेन्यू पाएका छन् क्यानबाट। यो बिग एचिभमेन्ट रहेको छ। र सबै खर्च कटाएर पहिलो संस्करणमा क्यानले 2 करोड 46 लाख 50 हजार 789 रुपियाँ चाहिँ कमाएको थियो भने दोस्रो संस्करणमा 9 करोड 21 लाख 21 हजार 935 रुपियाँ क्यानले कमाउन सफल रहेको छ। झन्डै 5 गुणा बढी पैसा क्यानले कमाउन सफल भएको छ। यो एउटा बिग एचिभमेन्ट रहेको छ। बधाई छ क्यानलाई। र हामी के आशामा छौँ भने नेपाल प्रिमियर लिग सिजन 3 ले यसको अझै 4 गुणा बढी पैसा कमाउनेछ। अल the best can, बधाई छ क्यान।